निर्वाचन केन्द्रित भए, जुन राजनीतिक संवैधानिक सङ्कटको त खोजी गरियो।
मलाई गरिहाल्यो होइन। भगवान्जीले अहिले उठाएकोमा एउटा शब्द चाहिँ हामीले एकदम मन्त्रको रूपमा लिनुपर्ने छ। यो जेन्जीको मुभमेन्ट भन्नुहोस्, क्रान्ति भन्नुहोस्, अथवा त्यो 23 र 24को what ever happen, त्यो के हो भने रिफर्मको एजेन्डा होइन। रिफर्मको एजेन्डा जुन छ नि, त्यो एजेन्डा अझै पनि कसैले कङ्क्रिट रूपमा बाहिर हुने भयो भने रिफर्म गर्नेबाट हामीहरू हच्क्यौँ। फेरि पनि ब्याक टु 90sतिर जे गरियो, पछि चाहिँ रिफर्म भनेपछि गर्छौँ भनेर भन्ने तर नगर्ने को परिणामहरू यी सबै देखिन्छन्। हामीले अहिलेको जुन नमिलेका कुराहरू अनेक देखिया छ, कतै अगाडि बढे जस्तो पनि देखिने, कतै चाहिँ ठ्याक्कै पछाडि। त्यस कारणले सबभन्दा ठुलो कुरो फेरि पनि त्यही 23 गतेको जेन्जीको आन्दोलनको नम्बर 1 एजेन्डा भनेको रिफर्म हो, गभर्नेन्समा रिफर्म हो। त्यो भनेको करप्सनको विरुद्धमा, ब्याड गभर्नेन्सको विरुद्धमा।